हाम्रा प्रभु जीवित हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरको सेवा गर्नु नै संसारमा सबैभन्दा ठुलो सेवा मध्ये सेवा माथिको सेवा हो। संसारमा सबैभन्दा ठुलो काम भनेको परमेश्वरको सेवा हो। संसारमा सबैभन्दा असल भनेको परमेश्वरको वचन सुन्नु हो, उहाँको आज्ञा पालन गर्नु हो। आज तपाईहरुको माझमा म वेद फेरि पनि वचन लिएर आउने मौका पाएकोमा परमेश्वरप्रति आभारी छु। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै आज हामीले परमेश्वरको वचन सिक्दै गर्दा, सुन्दै गर्दा हामीले कहाँ पुगेका छौँ त हाम्रो वचन भन्दाखेरि प्रेरितको पुस्तकमा छौँ हामीहरू। प्रेरितको पुस्तक एउटा यस्तो पुस्तक हो जुन पुस्तक तपाईँ हामीले नसिकिकन हुँदैन। हामी मात्रै होइन, जो अन्य धर्म मान्ने साथीभाइ इष्टमित्रहरूले पनि यो बुझ्नुपर्ने आवश्यक छ, किनभने यो इतिहास हो। इतिहास जति इतिहास हो यो त्यति सत्य पनि हो। जति सत्य हो त्यति यो अलौकिक पनि हो। जति अलौकिक हो त्यति यो इन्ट्रेस्टिङ पनि हो। जति इन्ट्रेस्टिङ हो त्यति यो गहिराईमा पनि छ। त्यसकारण प्रियजन, आज तपाईँको माझमा म प्रेरितको पुस्तक 2 अध्यायबाट लिएर आएको छु। प्रेरितको पुस्तकको 2 अध्यायमा योभन्दा अगाडि हामीले प्रेरितको पुस्तकको 2 अध्यायको 2 देखि 4 को आधा आधीसम्म हामीले हेरेका थियौँ। त्यो चाहिँ हाम्रो भाग 16 भएको थियो। तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। र यो खास गरिकन एक वचनदेखि अर्को वचन बुझ्नलाई, एक वचनदेखि अर्को वचन सिरिज रूपमा हेर्नु हुन म हार्दिक तपाईँहरूलाई सिफारिस गर्न चाहन्छु, किनभने एकदेखि अर्को जोडिएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले दिएको जुन वचन छ, यो वचन पनि भाग 16 नभइकन भाग 17 भए तापनि पद चाहिँ पत्रुस 2 को 2 देखि प्रेरित 2 को 2 देखि 4 सम्म नै छ। 16 अध्यायमा जुन पद लिएको थिएँ त्यो नै छ। तर वास्तवमा भन्यो भने यो पद, यो आजको वचन मैले 15औं भागमा नै दिनुपर्ने थियो, तर चाहिँ के भनेदेखि अब म 17औं भागमा दिन लागिराखेको छु। यो वचन दिने गर्दाखेरि तपाईँलाई थाहा छ प्रेरितको 1:13 के कुरो भनिएको छ भनेदेखि जब प्रभु येशू जीवितै स्वर्गमा उचालिएर जानुभयो, उचालिएर गइसकेपछि के भएको कुरा हामी देख्दछौँ कि त्यहाँ चाहिँ स्वर्गदूतले आएर प्रभु येशू फेरि पछि आउँदै हुनुहुन्छ भनेको सन्दर्भमा उनीहरूले के गरेका छन् त भन्दा त्यहाँबाट लगभग 1 किलोमिटर टाढा जति हिँडेर यरूशलेममा आएर एक ठाउँमा बसेका छन्। त्यो ठाउँ चाहिँ कहाँ हो, को हो, कसको ठाउँ हो त्यो, के हो त्यो? त्यो ठाउँ चाहिँ प्रेरितको 1:13 भन्दछ कि सहरभित्र पसे। तिनीहरू सहरभित्र पसेपछि कहाँ गए थाहा छ? तिनीहरू चाहिँ माथिल्लो तलामा बसे भनेर भनिएको छ। माथिल्लो तलामा बसे मात्रै होइन, त्यहाँ चाहिँ के छ भने माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। प्रियजनहरू, यसबाट के बुझ्न सक्छौँ भनेदेखि त्यो तला माथिल्लो तलामा छ, त्यो तलामा उनीहरू प्राय बस्ने गर्थे, पहिला पनि बस्ने गर्थे, बसिरहने गर्थे, त्यहाँ सङ्गति गर्थे होला, त्यहाँ भेटघाट गर्थे होला। त्यो जान पहिचानको ठाउँ हो, त्यो ठाउँ हो, उनीहरू आफू पहिला पनि बस्थे, त्यो ठाउँ हो माथिल्लो तला, त्यो माथिल्लो तलामा बसे। त्यो परिप्रेक्ष्यमा आज तपाईँहरूको माझमा प्रेरितको 2 को आज हामी हेर्नेछौँ 2 को 4 को आधा आधीसम्म। यहाँ यसरी वचनमा भनिएको छ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। तिनीहरू बसेको पुरा घरै भरिदियो। घरै भनेको त्यो माथिल्लो तलै भरिदियो, तल्लो तला पनि भरिदियो, सब भरिदियो, भन्नु घरै भरिदियो। हेर्नुहोस्, तिनीहरू बसेको पुरै घर भरिदियो। र त्यो घर कत्रो थियो त्यो हामी हेर्नेछौँ, कहाँ थियो, कसको घर हो त्यो पनि हामी हेर्नेछौँ। त्यो घर पुरै भरिदियो, जहाँ चाहिँ माथिल्लो तलामा 120 जना मानिसहरू बसेका थिए प्रियजनहरू। अनि 3 भन्छ आगोका जिब्राहरू जस्ता तिनीहरूकामा देखा परे र भाग भाग गरेर तिनीहरू हरेक माथि बसे, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, मलाई लाग्छ कि मैले अहिले जुन वचन भनिराखेको छु एकदमै महत्त्वपूर्ण छ र तपाईँले सायद बिरलैले यो वचन योभन्दा अगाडि सुन्नुभएको थियो, छक्क नपर्नुहोला, म बताउने छु त्यो माथिल्लो कोठाको बारेमा। अनि यहाँनिर के कुरा भनिएको छ भने माथिल्लो कोठामा उनीहरू बसे भनेर भनिएको छ। अनि माथिल्लो कोठामा बसे भनेको मतलब के कोठामा बसे, कहाँ थियो त्यो भन्ने कुराहरू मैले यहाँ एकदमै त्यो माथिल्लो कोठा चाहिँ कहाँ छ, के छ, कसको कोठा हो, कति ठुलो छ, अनि त्यसको तल्लो तलामा चाहिँ के छ भन्ने कुराहरू, अनि माथिल्लो तलामा चाहिँ के छ, त्यसपछि त्यो कति तले छ, त्यो अहिले छ कि छैन, त्यो कहाँ छ खासमा भनेर मैले विभिन्न वेबसाइटहरू, बाइबल वेबसाइट र विभिन्न स्रोतहरू अध्ययन गरेर बसेँ। घोत्लिँदै घोत्लिँदै बसिसकेपछि अनि यहाँ के कुराहरू अचम्मले मैले थाहा, त्यो के भन्छ रहस्यका कुरा भनौँ, रहस्यको कुराहरू हामी यहाँबाट जे जति मैले अध्ययनमा फेला पारेको छु म यहाँहरूलाई सेयर गर्न गइराखेको छु। त्यस कारणले आजको वचनमा जुन प्रकारको छ, यो वचन भन्नुभन्दा अगाडिको वचन 16 अध्यायमा के भनिएको थियो शीर्षक त भन्दाखेरि तपाईँलाई याद कतिजनालाई होला, 16 अध्याय 16 एपिसोडको शीर्षक चाहिँ के थियो भने स्वर्गको शक्तिको सशक्त वर्षा पृथ्वीमा। स्वर्गको शक्तिको सशक्त वर्षा पृथ्वीमा कसरी भयो? त्यो सशक्त वर्षा के थियो? त्यो सशक्त शक्ति के थियो? त्यो चाहिँ भाग भाग भनेर कति कति भाग गरेर आएको कुराहरू हामी पाउँछौँ। त्यसकारण त्यसैको आधारमा रहेर आजको वचन पनि त्यस्तै त्यस्तै रहेको छ। आजको वचनको टपिक त्यस कारणले छ, स्वर्गको शक्ति खन्याइएको माथिल्लो कोठा कहाँ थियो? यस्तो घर जुन घरमा स्वर्गबाट सशक्त शक्ति खन्याइएको थियो प्रियजनहरू, त्यो माथिल्लो कोठा थियो। हुन त घरै पुरा भरिएको भनेर भनिएको छ, त्यो कोठा कहाँ थियो भनेर आज हामी 17 पद 17 खण्डमा 17 एपिसोडमा हामी हेर्नेछौँ। तपाईँको माझमा यसको बारेमा म तीनटा जति पोइन्टमा तपाईँलाई तपाईँसँग चर्चा गर्न चाहिराखेको छु। पहिलो पोइन्ट रहेको छ माथिल्लो कोठा भएको स्थान। माथिल्लो कोठा भएको स्थानको बारेमा मैले यहाँ खोज्दै गर्दाखेरि के भनिदियो त्यो भन्दा holylandsite.com भन्ने एउटा वेबसाइट छ। त्यो वेबसाइटले के भन्छ भनेदेखि माथिल्लो कोठा भएको स्थान भनेको त अरू केही नभएर राजा डेभिडको चिहान रहेछ। प्रियजनहरू, यसले के भन्छ यो स्रोतले भने माथिल्लो कोठा भनेको राजा दाउदलाई गाडेको जुन ठाउँ छ त्यो पहिलो तलामा त्यो छ, राजा दाउदलाई गाडेको चिहान। माथिल्लो कोठा यरूशलेमको दोस्रो तलाको भवनमा छ, जहाँ येशूले आफ्ना चेलाहरूसँग निस्तार चाड अन्तिम भोज साझा गर्नुहुन्थ्यो। त्यो ठाउँ त्यही माथिल्लो तला माथिल्लो कोठामा नै प्रभु येशू यरूशलेमको दोस्रो तलामा प्रभु येशू चेलाहरूसँग निस्तार चाडको समयमा अथवा अन्तिम भोजको समयमा त्यहाँ आएर भोज खानु र खुवाउनु भएको थियो। त्यही कोठा रहेछ त्यो कुरा। त्यो चाहिँ के भने पहिलो तलामा के छ भने डेभिडको चिहान रहेछ, माथिल्लो तलामा रहेछ त्यो कुरा चाहिँ। यो सिधै डेभिडको चिहान माथि र सियोन पर्वतमा डोर्मिनस एबे भन्ने ठाउँको नजिकमा रहेछ। तपाईँहरू त्यहाँ कतिजना इजरायलमा जानुभयो भने पनि अरू पनि मैले म्यापमा हेरेको थिएँ, डोर्मिसन भन्ने छ, डोर्मिसन एबे भन्ने छ। डोर्मिसन एबेमा को नजिकै त्यो चाहिँ के भने सियोन पर्वतको छेउमा नजिकै त्यहाँ पर्दो रहेछ, डेभिडको चिहान माथि बनेको त्यो घर रहेछ। अनि यसलाई के पनि भन्दो रहेछ यो कोठालाई भने प्रियजनहरू हो, क्यानाकल पनि भन्दो रहेछ। यो कोठालाई क्यानाकल भन्ने कोठा पनि यसको नाम राखिएको रहेछ। किन यसको क्यानाकल भनियो त भन्दा ल्याटिन भाषामा क्यानाकल भनेको चाहिँ डाइनिङ टेबल भएको भनेर भनिएको छ, अथवा भोजन खाने कोठा अथवा भोजनको कोठा भनिएको रहेछ। त्यसकारणले यहाँ खाना खानको लागि पनि त्यहाँ मानिसहरू आउँदा रहेछन्, अथवा प्रभु येशू त्यहाँ गएर त्यही कारणले प्रभु भोज खाने कुराहरू त्यहाँ अन्तिम भोज पनि गर्नुभयो। त्यसै कारणले यसलाई क्यानाकल रुम पनि भन्यो। क्यानाकल रुम भनेको डाइनिङ रुम भनेर इङ्ग्लिसमा भन्यो, नेपालीमा भोजन गर्ने कोठा भनेर भनियो। अनि त्यो चाहिँ त्यो प्रकारको चाहिँ कोठा रहेछ त्यो माथिल्लो के भन्छ तला। अनि यो भवनको पहिलो तलामा अघि मैले भनेको जस्तो राजा दाउदको च्यान रहेछ। त्यो सभाघरको रूपमा चाहिँ के गर्छ भने त्यो च्यान भए तापनि पुरै च्यान त हुँदैन, च्यान त अलिकति हुन्छ, तर पहिलो तला चाहिँ च्यान भए तापनि बाँकी रहेको ठाउँ, किनभने 200 जना अट्ने भनेको त पहिलो तला पनि त ठुलै छ नै। त्यसले गर्दा त्यो घर चाहिँ के को रूपमा प्रयोग गरिँदो रहेछ भनेदेखि त्यहाँ चाहिँ सभाघरको रूपमा प्रयोग गरिएको रहेछ त्यो घर। हेर्नुहोस्, यो चाहिँ कस्तो भनेदेखि पहिलो तलामा चाहिँ दाउदको च्यान छ, त्यसमा अरू बाँकी रहेको हलमा चाहिँ के गर्छ सभाघरको रूपमा प्रयोग हुन्छ, जस्तो मण्डलीको जस्तै। त्यहाँ चाहिँ कस्तो रहेछ भने पुरुषहरूको लागि टाउको छोपिएको हुनुपर्दो रहेछ, पुरुषहरूले पनि त्यहाँ र महिलाहरूले पनि टाउको छोप्ने चलन रहेछ। अर्थात् त्यहाँनिर यहाँ भन्न खोजिएको कुरा के रहेछ भनेदेखि त्यहाँ पुरुषहरू बस्ने ठाउँ छुट्टै रहेछ, महिलाहरू बस्ने ठाउँ छुट्टै रहेछ। अनि त्यहाँ चाहिँ के भनेदेखि त्यो बोल्ने मान्छेलाई देख्ने भनौँ न, तिनीहरू छुट्टै छुट्टै भागमा बसेर हेर्दा रहेछन् अथवा वचन सुन्दा रहेछन् अथवा सिक्दा रहेछन्। त्यो चाहिँ साइनागोगस भन्दछ अथवा सभाघर भनेर भनिन्छ। अनि त्यहाँ चाहिँ एउटा सानो सभाघरको कोठा पनि रहेछ, अर्को कोठा। त्यसमा चाहिँ दाउदको च्यानको पुरुषहरूले हेर्ने ठाउँ पनि रहेछ। त्यहाँ दाउदको च्यानलाई हेर्नलाई पुरुषहरू त्यो कोठामा गएर च्यान हेर्न जाने, अनि च्यानको महिलाहरूले च्यान हेर्नको लागि अर्कै कोठा रहेछ। यो प्रकारको चाहिँ के रहेछ भनेदेखि त्यो पहिलो तला चाहिँ यसरी डिभाइड भएको रहेछ। कसरी डिभाइड भएको रहेछ त भन्दाखेरि सभाघर रहेछ, सभाघरभित्र अरू दुईटा कोठा रहेछन्, अनि त्यसपछि एउटा चियान रहेछ। सभाघरमा मानिसहरूले आउने जाने सिक्ने गर्दा रहेछन्। एउटा कोठाबाट पुरुषले चियानमा गएर हेर्ने रहेछन्, अर्को कोठाबाट चाहिँ महिलाहरूले चियानमा गएर हेर्ने रहेछन्। यस्तो किसिमको डिजाइन गरेको घर रहेछ पहिलो तलामा। माथिल्लो तला चाहिँ खाली नै रहेछ, खाना खाने त्यो डाइनिङ टेबल पनि राखेको, मानिसहरू भेला हुने त्यस्तो ठाउँ रहेछ। र त्यसपछि अर्को इन्फर्मेसन के भन्छ भने दाउदको चियानको स्थान केवल एक स्मारक स्थान हो भनेर पनि भनिएको छ। अर्थात् त्यही ठाउँमा दाउदको लासलाई गाडेको हो त भन्दाखेरि होइन, त्यो चाहिँ स्मारक हो। अर्थात् त्यहाँ दाउदको सम्झनाको लागि, किनभने प्रभु येशू दाउदको घरानाबाट आउनु भएको हुने हुनाले गर्दाखेरि सायद अनि त्यहाँ चाहिँ दाउदको चियान राखिएको रहेछ, त स्मारकको स्थान हो भनेर भनिएको छ। किनभने धर्मशास्त्रले के भन्छ कि दाउदलाई दाउदकै सहरमा गाडिएको थियो भनेर भन्दछ 1 राजा 2:10 अनि यसरी भनिएको छ, तब दाउद आफ्ना पिताहरूसित सुत्न गएर दाउदको सहरमा गाडिए। त्यस कारणले त्यो यरूशलेममा नै दाउदको चाहिँ के थियो भनेदेखि त्यहाँ चाहिँ के भने एउटा चाहिँ के भनेदेखि तुम थियो। तुम भन्नाले के भने गाडिएको, त्यहाँ चाहिँ गाडिएको ठाउँ थियो, त्यहाँ चियान थियो। त्यसरी गाडिएको थियो, एउटा स्मारकको रूपमा थियो। खासमा त्यही गाडिएको होइन, यहाँ इन्फर्मेसनले बताउँछ त्यही गाडिएको होइन, तर त्यही ठाउँमा चाहिँ के थियो भनेदेखि गाडिएको स्मारकको रूपमा थियो भन्ने कुराहरू बताउँदछ। त्यसकारण मेरो पहिलो पोइन्टले के भन्छ, माथिल्लो कोठा भएको स्थान चाहिँ एक्चुअली कहाँ हो त भन्दाखेरि हो, त्यसरी हामीले दाउदलाई जहाँ गाडिएको स्मारक छ त्यहाँ चाहिँ त्यो दाउदको भएको ठाउँ पहिलो तला थियो भनेदेखि त्यसपछि दोस्रो तलामा को चाहिँ कुरा गरिएको छ। त्यस्तै गरिकन यो के भन्छ भनेदेखि कसैले नदेखेको नचिनेको ठाउँ होइन, सबै त्यहाँ आउने जाने, प्रभु येशू पनि आउने जाने, चेलाहरू आउने जाने, बारम्बार आउने जाने। किनभने प्रेरितको 1:13 फेरि भन्छ, सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। को बस्ने कोठामा? आफू बस्ने कोठामा उक्ले। भनेको मतलब तिनीहरू त्यो फ्रिक्वेन्टली यानि कि बारम्बार जाने आउने गर्दा रहेछन् भन्ने कुराहरू यसबाट हामीले बुझ्न सक्दछौँ प्रियजनहरू। अब त्यसपछि आएर त्यो चिया, त्यो जुन माथिल्लो कोठा छ, तिनीहरू चेलाहरू आउने जाने जुन प्रकारको आफ्नो रैथाने ठाउँ रहेछ, त्यहाँ भेट हुने ठाउँ रहेछ, त्यहाँ आएर बसेछन्। त्यहाँ चाहिँ दाउदको कनेक्सन पनि छ। अनि त्यहीँनिर आएर त्यही ठाउँमा हो, त्यही कोठामा चाहिँ के भएको हामी देख्छौँ भने स्वर्गबाट सशक्त वर्षा, अलौकिक वर्षा, शक्तिशाली वर्षा हो त्यही घरमा आएर भरिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। कहाँ भरियो भन्दा चाहिँ हो त्यो घरमा भरिएको रहेछ। यो त भयो हामीले हेर्ने जुन प्रकारको वेबसाइटबाट हामीले देखेको जुन इन्फर्मेसनको आधारमा माथिल्लो कोठा के हो भनेर तपाईँलाई बताएँ। अब अर्को हामी हेरौँ ऐतिहासिक पृष्ठभूमिबाट हेर्दाखेरि यो माथिल्लो कोठा चाहिँ कहाँ हो त, इतिहासले चाहिँ के भन्छ त भन्दाखेरि अहिले चाहिँ हामी गएर भेट्छौँ कि भेट्दैनौँ त? त्यसकारण मेरो दोस्रो पोइन्टले के भन्छ, ऐतिहासिक पृष्ठभूमि। के को ऐतिहासिक पृष्ठभूमि? माथिल्लो कोठाको। माथिल्लो कोठालाई किन मैले फोकस गरेर यो एउटा वचनै तयार गरेँ त माथिल्लो कोठाको लागि? किनभने हामीहरूलाई एउटा प्रश्न उठ्दछ। प्रभुले मलाई सोध्नुभयो कि त्यो माथिल्लो कोठा कहाँ हो थाहा छ तँलाई? कुन चाहिँ घरमा हो त त्यो स्वर्गबाट सशक्त शक्तिशाली अलौकिक वर्षा भएको कोठा थाहा छ तँलाई, कहाँ हो, कस्तो थियो थाहा छ भनेर मलाई प्रश्न सोधियो। सोद्धाखेरि मेरो आत्मामा त्यो प्रश्न सोधिसकेपछि मैले फिल गरेँ कि तपाईँहरूको पनि त्यो प्रश्न छ, पक्का पनि छ। त्यस कारणले गर्दा यो प्रश्नको उत्तर दिनको लागि म जमर्को गरिरहेको छु। परमेश्वरले सहायता गरिरहेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण दोस्रो पोइन्टमा हामी हेरौँ कि हामीले त्यो वेबसाइटको अनुसार मात्रै नभएर ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक सूचनाहरूको आधारमा पनि हामी हेर्न सक्दछौँ कि यो कस्तो खालको कोठा हो त यो भनेर, यसको ऐतिहासिक पृष्ठभूमि के छ त भनेर। यो भवन प्रारम्भिक इसाईहरूले पहिलो शताब्दीमा सभाघरको रूपमा प्रयोग गर्नको लागि बनेको घर थियो। कसले? प्रारम्भिक इसाईहरूले यसलाई के गर्नको लागि प्रयोग गरे? सभाघरलाई चर्चको रूपमा प्रयोग गर्नलाई यसलाई बनाए उनीहरूले। भनेको मतलब बनेकै थियो, यसलाई प्रयोग गरे, सभाघर थियो, चर्च बनाए। अब यस भवनमा आज कति छ त भन्दाखेरि पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला छ। आज तपाईँ गएर हेर्नुभयो भनेदेखि यस तहमा निर्माण भएको पुरातात्विक प्रमाणहरू तपाईँले त्यहाँ गएर देख्न सक्नुहुन्छ। 4 तले थियो त्यो बेलामा, र अहिले पनि ती सबै चाहिँ के भने इन्फर्मेसनहरू पुरातात्विक हामी पाउँछौँ। त्यसैले बाइबल चाहिँ कुनै कथा होइन, यो इतिहास हो। यो चाहिँ हामी गएर हेऱ्यौँ भने पुरा पक्का सबै कुराहरू पाउने भएको हुनाले हामी प्रभुमा विश्वास गर्छौँ भन्ने कुराहरू एउटा मुख्य पोइन्ट त्यो पनि हो। अब यसमा चारवटा तलाहरू थिए भन्दाखेरि वर्तमान भुइँ तलामा के थियो त भन्दाखेरि चाहिँ भुइँ तलामा चाहिँ जस्तो मैले भनेको जस्तो सभाघर थियो अथवा चर्चको रूपमा प्रयोग हुने थियो। त्यहाँ चाहिँ दुईटा कोठा थिए, के भन्छ भने महिलाहरू एकातिर पुरुषहरू एकातिरबाट टुममा हेर्न जाने अनि त्यहाँ सङ्गति गर्ने, यो किसिमको भुइँ तलामा थियो। भने दोस्रो तलामा चाहिँ के थियो त भन्दाखेरि यो चाहिँ 1219 इस्वीतिरको कुरा हो। अनि यसले चाहिँ के भन्दछ त त्यो पत्ता लागेको कुरामा भन्दा यसलाई चाहिँ अर्को भाषामा भन्दा क्रुसेडर फ्लोर पनि भनिँदो रहेछ। 1219 इस्वीमा त्यो कुरा चाहिँ वैज्ञानिकहरूले विद्वानहरूले त्यो कुरो भने, यसलाई क्रुसेडर फ्लोर भनिन्छ। क्रुसेडर फ्लोर भनेको त्यहाँ चाहिँ के भने एकदमै क्रुसेड भनेको एकदमै के भने आक्रमणकारी प्रकारले परमेश्वरको वचन प्रचार गर्नेलाई क्रुसेड भन्छ। क्रुसेड भनेको एक किसिमको लडाइँ हो। क्रुसेड भनेको एक किसिमको लडाइँ हो। तर क्रुसेडलाई हामीले कसरी प्रयोग गर्छौँ त भन्दा आक्रमणकारी अथवा एकदम सशक्त प्रकारले एकदम जोशका साथ परमेश्वरको वचन सिकाउने अथवा त्यसलाई ग्रिक भाषामा के भन्छ, केरुसो भन्दछ प्रियजनहरू। यसको भोलि पर्सि फेरि आउनेछ केरुसो। केरुसो जसरी के भनेदेखि केरुसो भन्नाले के भनेदेखि जसरी पत्रुसले प्रचार गरेको, जसरी मैले प्रचार गरेको भन्दा पनि डबल तेबर चौबर शक्तिशाली भएर प्रचार गर्ने, एकदमै ठुलो स्वरले प्रचार गर्ने, यस्तो किसिमको तपाईँले देख्नु भएको छ। त्यसलाई केरुसो घोषणा गर्ने। अनि त्यो क्रुसेड भनेको त्यसरी शक्तिशाली सशक्त भएर परमेश्वरको वचनलाई प्रचार गर्नेलाई के भन्यो त भन्दा क्रुसेडर फ्लोर भनेर भनियो प्रियजनहरू। यो चाहिँ इन्फर्मेसनले त्यो कुरो बताइरहेको छ। त्यसपछि अर्को आएर लालेयो भन्ने हुन्छ। त्यो चाहिँ गफ गफमा यसो बसेर सँगै यसो कुराकानी गरेर सिकाउने कुरा लालेयो। त्यो चाहिँ प्रायः जसो केमा हुन्छ भने सभाघरमा हुन्छ। त्यो पनि भोलिको वचनमा तपाईँहरूलाई म बताउने नै छु। यो अलि विस्तृत रूपमा आउनेछ, किनभने हामी भाग भाग गरेर बिस्तारै स्किप नगरिकन परमेश्वरको वचन हेर्नुपर्छ प्रियजनहरू। किनभने कतिपय मानिसहरूले परमेश्वरको वचन सिकाउँदाखेरि प्रेरितको पुस्तकको 1 अध्यायको 1 देखि 8 सम्म एक भाग, 9 देखि 20 सम्म एक भाग गरेर यसो गरेर हेर्ने चलन छ। त्यसबाट के हुन्छ भने धेरै इम्पोर्टेन्ट इन्फर्मेसनहरू र सिद्धान्तहरू त्यसमा छुट्छन्। हामीले सकेसम्म एकदम मसिनो प्रकारले बारी जोतेको जस्तो गर्न कोसिस गरिरहेछौँ प्रियजनहरू। त्यसै कारण त एउटा 2 तिमोथीकै हेर्दाखेरि 40वटा एपिसोड, 40वटा वचन त्यहाँ भए। भनेपछि अब हामीहरू तपाईँलाई के भन्छ, केरुसो र लालेयोको बारेमा अर्कोमा भन्छु भनेर मैले यहाँ अलिकति के गरेको छु त भन्दाखेरि उधारो मागेको छु, उधारो टाइममा आएको छु। त्यस कारणले अनि अर्को दोस्रो कुरा, दोस्रोलाई क्रुसेडर फ्लोर भनिन्छ भने तेस्रोलाई चाहिँ के भनिन्छ त बाइजान्टिन फ्लोर भनिन्छ। बाइजान्टिन फ्लोर, बाइजान्टिन फ्लोरमा चाहिँ के गरिन्छ त भन्दाखेरि बाइजान्टिन फ्लोरमा चाहिँ तिनीहरू के गर्थे त भन्दा यस्तै सङ्गतिहरू गर्थे। सङ्गति गर्ने ठाउँै हो त्यो खास गरिकन। अर्को रोमन फ्लोर भनिन्छ, चौथो फ्लोरलाई रोमन फ्लोर भनिन्छ। त्यहाँ चाहिँ सङ्ग्रहालयहरू थिए रोमन फ्लोरमा चाहिँ। त्यो बेला येशूको समयमा, येशूभन्दा अगाडिको समयमा पहिलो शताब्दीदेखि अब्राहमदेखि जे जति सामानहरू, जे जति कुराहरू त्यहाँ चाहिँ पुरा तात्विकका सामानहरू, पुराना कुराहरू हुन्छ, ती सबै राखेका हुन्थे। त्यसरी चारवटा फ्लोरहरू थियो भन्ने कुराहरू हामी पाउँछौँ। त्यसकारणले प्रियजनहरू, यो दोस्रो तला भएको जुन घर छ, यो सानोतिनो घर होइन, ठुलै घर रहेछ। तर कतिपय मानिसहरूले, कतिपय थियोलोजनहरूले के पनि भनेका छन् भने त्यो बेलामा कुनै पनि मान्छेको व्यक्तिगत घर चाहिँ के भने त्यति ठुलो थिएन रे, त्यति ठुलो थिएन। त्यसकारण यो पनि के भने व्यक्तिगत घर होइन, तर चाहिँ कुनै सामूहिक घर हुनपर्छ। त्यसै कारण त आफू बस्ने घरमा भनेर ती को को मान्छेहरू भनौँ न 120 जना वारवारी त्यो कोठामा पसे, अनि त्यसरी भएको हुनसक्छ भनेर कति विद्वानहरूले भन्नुभएको छ। र यो वास्तवमा हुन पनि सक्छ है त्यो कुरा, त्यतातिर पनि हामीले ध्यान लगाउनु पर्छ। यो व्यक्तिको पनि व्यक्तिको नहुन पनि सक्छ। कतिपय विद्वानले यो मर्कुसको घर हो भनेर पनि भन्ने कुराहरू छ। तर ती कुराहरूलाई प्रमाणित गर्ने कुराहरू भन्दा यो कुरा जुन कुरा भनिएको छ यसलाई अलिकति बढी प्रमाणित भएको महसुस गरेको हुनाले यो कुरा तपाईँहरूको माझमा मैले अलि फोकससँग राख्ने कोसिस गरिराखेको छु। जे कुरा छ तपाईँहरू त्यहाँ अब इजरायलमा छिटै जानुपर्छ, हाम्रो ग्रुपहरू छिटै जानुपर्छ, प्रार्थना गर्दैछौँ। अनि त्यहाँ गएर यी सबै कुराहरू हेर्नलाई सजिलो पनि हुन्छ। र तपाईँहरूले त्यहाँ के गर्नुहोस् भनेदेखि त्यो प्रार्थना गर्नुहोस् कि यो देख्न सकियोस् भनेर। आमेन। र दोस्रो पोइन्टबाट हामीले के देख्यौँ, ऐतिहासिक कुराहरूबाट, ऐतिहासिक पृष्ठभूमिबाट हेर्दाखेरि यो कोठा चाहिँ कस्तो रहेछ भन्ने कुरा तपाईँ अब गए जस्तै भयो होला सायद मलाई लाग्छ। त्यही कोठा जुन ऐतिहासिक पृष्ठभूमि भएको कोठा, जुन भुइँमा चाहिँ के भनेदेखि भुइँदेखि माथिसम्म 4 तला थियो पछिका दिनहरूमा भने हो, त्यही घरमा जुन घरमा प्रभु येशू पटक पटक गएर जानुभयो, अन्तिम चाहिँ के भने निस्तार चाड पनि गर्नुभयो, प्रभु भोज पनि खानुभयो, खुवाउनु भयो। अनि यो कुराले गर्दा के भने त्यो चाहिँ इम्पोर्टेन्ट घर थियो, त्यो चाहिँ स्वर्गदेखि देखिएको घर थियो, स्वर्गदेखि। त्यही भएर त्यहाँ चाहिँ सशक्त स्वर्गीय सशक्त शक्ति, अलौकिक शक्ति त्यस ठाउँमा पूर्ण रूपमा आएको कुराहरू हामी देख्दछौँ प्रियजनहरू हो। त्यसले गर्दाखेरि हामीले यसबाट के बुझ्छौँ भने हामी पनि बारम्बार जहाँ सङ्गति गर्न जान्छौँ त्यो मण्डली हुनुपर्छ, त्यो एकदम सङ्गति भएको हुने ठाउँमा जहाँ एकदम एउटै मन छ, एउटै विचार छ, एउटै आत्मा छ, एउटै उद्देश्य छ, त्यसरी हामी सङ्गति बारम्बार गर्छौँ भने त्यो ठाउँमा पवित्र आत्माले पक्का पनि अभिषेक गर्नुहुन्छ भन्ने कुराहरू हामीले यसबाट थाहा पाउँछौँ प्रियजनहरू। अब त्यसले गर्दाखेरि यो फ्लोर, यो जुन प्रकारको तला, यो दोस्रो तला एकदम महत्त्वपूर्ण थियो भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस्तै महत्त्वपूर्ण तला हामी पनि हाम्रो चर्चमा गरेर हामी के गर्न सक्छौँ त भन्दा तृषित भएर, एकदम व्यग्र भएर परमेश्वरलाई खोजेर एउटै तन, एउटै मन, एउटै विचार, एकतामा रहेर प्रभुमा हामी रह्यौँ भनेदेखि प्रियजनहरू त्यहाँ पनि दोस्रो तलामा जस्तो पवित्र आत्मा आउनुहुन्छ भन्ने कुराहरू हामी बाइबलबाट थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो त भयो, पहिला चाहिँ हामीले भन्यौँ हामीले कुन वेबसाइटबाट पाएको इन्फर्मेसन, दोस्रोमा हामीले ऐतिहासिक पृष्ठभूमि अनुसारको कुराहरू। उसो भएदेखि अब हामी त बाइबलको मान्छे हो, बाइबल पढ्ने मान्छे हो। उसो बाइबलमा चाहिँ माथिल्लो कोठाको बारेमा के लेखिएको छ त? अब बाइबलले पुष्टि नगरिकन त हाम्रो वचन त झुटा शिक्षा हुन जान्छ। त्यसैले गर्दा तेस्रो पोइन्टमा छ बाइबलमा माथिल्लो कोठाको बारेमा के भनिएको छ, अथवा बाइबलमा माथिल्लो कोठा भनेर भन्नुहोस्। यसमा चाहिँ के भनेको छ भने यो कोठाको बारेमा बाइबलले यसरी भन्छ, येशूले माथिल्लो कोठामा आफ्ना चेलाहरूसँग निस्तार चाड खानुभयो। येशूले के गर्नुभयो? माथिल्लो कोठामा आफ्ना चेलाहरूसँग के गर्नुभयो? निस्तार चाड खानुभयो। यो चाहिँ लुकाको 22:11-13 स्पष्टसँग लेखिएको छ प्रियजनहरू। यहाँ भनिएको छ, र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? अनि उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए चाहिँ भेटाए, तिनीहरूले निस्तार चाडको तयारी गरे। यसको मतलब के हो त? यो माथिल्लो तलाको बारेमा बाइबलमा लुकाको 22:11-13 पनि प्रभु येशूले निस्तार चाड तयार गर्ने कुरा स्पष्ट बताउनु भएको छ प्रियजनहरू। त्यस्तै गरिकन माथिल्लो कोठाको बारेमा अरू पनि बाइबलको ठाउँमा के भन्छ त? माथिल्लो कोठा सम्भावित ठाउँ हो जहाँ ख्रीष्ट येशूको पुनरुत्थानपछि उहाँका चेलाहरू सामु देखा पर्नुभयो। जस्तो अब ख्रीष्ट येशू चाहिँ जहाँ मृत्युबाट उठिसकेपछि, मृत्यु उठ्नुभन्दा अगाडि नै चेलाहरू एउटा घरमा गएर बसे, एउटा माथिल्लो कोठामा गएर बसे। जाने त त्यही हो, किनभने त्यहाँ पटक पटक तिनीहरू जाँदो रहेछन्, तिनीहरू बस्ने नै घर रहेछ, किनभने हामीले अघि हेऱ्यौँ जाने गरेको ठाउँ रहेछ, बस्ने गरेको ठाउँ रहेछ, भेट्ने गरेको कमन ठाउँ रहेछ। त्यहीँ गएर भेटे अनि बाहिरपट्टि ढोका लगाए। प्रभु येशूलाई मारेको हिसाबमा उनीहरू भित्र बसिराखेको थिए। अनि त्यहाँ के हुन आयो त? यूहन्ना 20:19 के भन्छ? त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति। यसको मतलब के हो त भन्दा सम्भवतः, किन सम्भवतः? धेरै सम्भावना छ, किनभने अघि हामीले प्रेरितको 1:13 भनेका थियौँ, उनीहरू प्राय जसो जाने कोठा माथिल्लो कोठामा गएर उनीहरू बसे, त उनीहरू यो बेलामा त पनि त त्यही कोठामा बसे नि। त्यस कारणले प्रभु येशू पनि सम्भवतः त्यही कोठामा गएर उनीहरूलाई के भन्छ भनेदेखि पुनरुत्थान पछि त्यही कोठामा गएर भेट्नु भएको कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै गरिकन ख्रीष्ट स्वर्गमा फर्किनु भएपछि, हेर्नुहोस् है, ख्रीष्ट स्वर्गमा फर्किनु भएपछि चेलाहरू माथिल्लो कोठामा गए, जुन सम्भवतः तिनीहरूको बस्ने कोठा थियो। जब तिनीहरू यरूशलेममा रहन्छन्, तिनीहरू रहन्जेल प्रभु येशूले भन्नुभएको अनुसार प्रेरित 1:8 भनेको अनुसार तिमीहरू यरूशलेममै रहनु, काहीँ नजानु भनेको मतलब के रहेछ त भन्दा प्रभु येशूले भन्नुभएको रहेछ त्यो माथिल्लो कोठामा गएर बस्नु है भनेको भनेर बुझ्नु पर्यो हामीले, किनभने यरूशलेममा उनीहरू बस्ने कोठा त्यही रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यहीँ गएर बसेको कुराहरू हामी बुझ्दछौँ। जस्तो प्रेरितको अघि मैले भने 13-14 के भनिएको छ त भन्दा सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू कहिले पनि नगएको कोठा होइन रहेछ नि त, तिनीहरू बस्ने कोठा रहेछ। त्यसकारण माथिल्लो कोठामा उक्ले। तिनीहरू चाहिँ को को थिए त भन्दा पत्रुस थिए, यूहन्ना थिए, याकुब थिए, एन्ड्रियास थिए, फिलिप थिए, थोमा थिए, बार्थिलोमाई थिए आदि इत्यादि थिए। यिनीहरू को को थिए भन्ने बारेमा पनि म अर्को वचनमा तपाईहरुलाई स्पष्टसँग बताउँछु। तर त्यहाँ के थिए त भन्दा पुरुषहरू थिए, महिलाहरू थिए, त्यस्तै गरी येशूको आमा हुनुहुन्थ्यो, त्यस्तै गरिकन प्रेरितहरू थिए, त्यस्तै गरिकन के थिए त भन्दाखेरि त्यहाँ गए, तिनीहरूले के गर्थे त भन्दा त्यहाँ गएर निरन्तर एकै मनका भएर निरन्तर रूपमा प्रार्थना गर्थे। भनेको मतलब त्यो कुन रहेछ भन्दा त्यही माथिल्लो कोठा रहेछ प्रियजनहरू, त्यही माथिल्लो कोठा रहेछ। र त्यस्तै गरिकन अर्को वचनले के भन्छ भने यो माथिल्लो कोठाको बारेमा प्रसङ्गमा कुरा गर्दा यो कुरा के सम्भव छ भने कि माथिल्लो कोठा जहाँ मत्तियासलाई यहुदाको ठाउँमा छानिएको कोठा पनि त्यही हो प्रियजनहरू। भनेपछि त्यो माथिल्लो कोठा एकदम इम्पोर्टेन्ट कोठा रहेछ। त्यहाँ चाहिँ के भने अब यहुदाले त के भन्यो त भन्दाखेरि यहुदाद्वारा त के भयो त भन्दाखेरि त्यहाँनिर चाहिँ ठुलो काम भयो भन्नु पर्यो। ठुलो काम के भयो त भन्दा प्रभु येशूको चेलाको रूपमा रहन नसक्ने काम उसले गर्यो। तर त्यो काम नगरेको भए हाम्रो आशा हुने थिएन, किनभने प्रभु येशू नमरेको भए कसै न कसैले त पक्राउनु पर्ने थियो। त्यसकारण त्यो उसले काम चाहिँ नराम्रो गर्यो, तर हाम्रो लागि के को बाटो खोलिदिएको छ, त्यहाँ खुलिएको छ त भन्दा मुक्ति र उद्धारको बाटो चाहिँ खुलेको छ नि। फेरि हेर्नुहोस्, हो त्यो घटना चाहिँ कसले घटायो त? परमेश्वरको सबै योजना छ। हेर्नुहोस् प्रियजन, कतिजनाले यहुदालाई गाली गर्छन्, यो आवश्यक छैन गाली गर्न, त्यो हुनु नै थियो। किनभनेदेखि प्रभु येशूले भन्दाखेरि पनि मलाई त मार्छन् बाबु भोलि भन्दाखेरि पत्रुसले भन्दा तपाईँलाई कहाँ मर्न दिन्छु र मार्न दिन्छु र म आफै बरु त्यो तयार हुन्छु नि भन्दाखेरि हट दुष्ट शैतान भनेको थियो। प्रभु येशूले त ल ल ल मलाई सुरक्षा गरे बाबु, म मेरो सट्टा त मर भनेर भनेको थिएन। त्यस्तै यहुदाको पनि त्यही जिम्मेवारी थियो भन्ने कुराहरू हामी पाउँछौँ। र प्रेरितको 1:15-16 यो कुरा भनिएको कुराहरू के छ त भन्दा ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए र पत्रुस खडा भएपछि मानिसहरूको सङ्ख्या प्राय 120 थियो। 120 को भए तापनि पत्रुस चाहिँ खडा भएका छन्। अनि उनीहरूले भनेका छन्, भाइ हो धर्मशास्त्रको वचन पुरा हुनुपर्दथ्यो, जुन वचन येशूलाई पक्रनेको अगुवा यहुदीको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो भनेर चाहिँ पत्रुसले मानिसहरूलाई यहुदा छुट्नुको कारण बताएको छ। प्रियजनहरू, यसको बारेमा वचन योभन्दा अगाडि नै मैले प्रस्तुत गरिसकेको छु कि दाउदको वचनबाट, दाउदको मुखबाट भनिएको कुराहरू किन त्यहाँ भनियो, दाउदले किन त्यो भनेको थियो पहिला, त्यसको प्रसङ्ग किन प्रभु येशूलाई पक्राउने कुराहरूमा मिल्यो, कुन प्रसङ्गमा हो, कुन प्रसङ्गमा चाहिँ येशू र दाउदलाई एकै प्रकारले चाहिँ त्यहाँ धोका दिने, पक्राइदिने काम भयो, दाउदलाई कसले गर्यो भने येशूलाई कसले गर्यो, कुन प्रकारको त्यहाँ तुलना गर्दा के सिचुएसन छ, त्यो कुरो तपाईँले योभन्दा अगाडिकोमा हेर्नुहोस्, त्यहाँ एकदम विस्तृत रूपमा बताइएको छ। तर जे होस्, पत्रुसले यहाँ के भन्दैछ भने दाउदको सट्टामा हामीलाई अब एकजना परमेश्वरको के भन्छ भनेदेखि हामी प्रेरित चाहिन्छ। नछानेको पनि भए हुन्थ्यो नि त, नछानेको भए पनि हुन्थ्यो। अनि त्यहाँ एकको प्रेरितको 1:26 के भनेको छ त भन्दाखेरि अनि तिनीहरूले ती दुईका बीचमा गोला हाले, मत्तियासको नाउँमा पर्यो र 11 प्रेरितसँग तिनको गणना भयो। भनेको मतलब यहाँ मुख्य कुरो भइने भन्न खोजेको कुरा चाहिँ के भने यही माथिल्लो तला हो जहाँ 12औं मत्तियास, 12औं प्रेरितको छनौट भएको थियो। कसको छनौट भएको थियो? 12औं प्रेरितको छनौट भएको थियो। फेरि पनि प्रश्न उठ्न सक्छ प्रियजनहरू, 12औं प्रेरितको छनौट चाहिँ किन गर्नु पर्यो तिनीहरूलाई बेकारमा? प्रभु येशूले 12 जना छानेकै थियो, अनि प्रभु येशूले छानेकोबाट एकजना त हरायो, किन चाहिँ मान्छेले चाहिँ प्रभु येशूले छानेर पनि त्यो काम नगरेको ठाउँमा अर्कोजना किन हाल्नु पर्यो, 12को 12 पार्नुपर्ने केही थियो र, किन त्यो गरेको भनेर चाहिँ हाम्रो प्रश्न उठ्छ। त्यो प्रश्न एकदम ठुलो कनेक्सनको रूपमा 12वटा प्रेरितको जुन प्रकारको कुरा छ, स्वर्गमा 12 प्रेरितको लागि त्यहाँ बस्ने ठाउँ छ, 12 कुल छ, 12 प्रेरित, यस्ता कुराहरू त्यहाँ छ भनेपछि यहाँ 12वटा प्रेरित हुनुपर्ने जरुरी थियो प्रियजनहरू। त्यसकारण ती मानिसलाई परमेश्वरले के भनेदेखि सिकाएको कुराहरूले गर्दा 12 प्रेरितको आवश्यकता पर्यो। तर चाहिँ के भनेदेखि उनीहरूले 12 प्रेरित त्यसैबाट त्यसरी छानेका छन्, चिट्ठा हालेर छानेका छन्। चिट्ठा चाहिँ हाल्नुपर्ने होइन नि त, बाइबलमा चिट्ठा खेल, जुवा खेल भनेर भन्छ र भन्दैन नि। तर यो चाहिँ के भनेको त यो? अनि यो कुरा पनि तपाईँले योभन्दा अगाडिको एपिसोडहरूमा 12औं एपिसोड जस्तो लाग्छ, त्यहाँ गएर हेर्नुहोला। तर जे होस्, अहिले चाहिँ यहाँ भन्न खोजेको कुरा के त हो भन्दाखेरि माथिल्लो तलामा नै त्यो घटना घटेको छ, अथवा मुख्य मुख्य घटना घट्ने ठाउँ चाहिँ त्यही माथिल्लो तला रहेछ।
फेरि पनि माथिल्लो तलाको सन्दर्भमा कुरा गर्दै गर्दा कसै कसैको विश्वास के छ भने माथिल्लो कोठा यस्तो हो जहाँ पेन्टिकोस सुरु भयो, पेन्टिकोसमा सुरु भयो, अर्थात् पेन्टिकोस सुरु भयो, ठिक छ, पेन्टिकोस सुरु भयो भने कसै कसैको भनाइ के छ, हाम्रो पनि कुरा त त्यही छ, परमेश्वरको सशक्त पावर, सशक्त परमेश्वरको पवित्र आत्माको पावर चाहिँ त्यही कोठामा आएर भरियो, घरै भरियो भनेको छ। तर अब त्यो घरमा भरियो भनेको छ, प्रेरित 2:1-4 यसरी भनिएको छ, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। तिनीहरू के भएका थिए? सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोंका जस्तो एउटा आवाज आयो, तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिउराहरू जस्ता तिनीहरू कहाँ गएर भाग भाग देखा परे, भाग भाग गएर तिनीहरूमा हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। प्रियजनहरू, यहाँ मैले अहिले के भनेदेखि अन्य भाषामा बोल्न लागे भन्ने कुराको व्याख्या दिएको होइन, यो यसको छुट्टै वचन छ, तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला। अनि यो पवित्र आत्माले उनीहरूलाई के हो त उच्चारण दिएको, के हो त अन्य भाषा भनेको? अहिले कति कुराहरू विरोधाभास छ अन्य भाषाकालाई लिएर, त्यो कुराहरू हामी चिरफार गर्नेछौँ पछिका दिनहरूमा प्रियजनहरू। तर यहाँ भन्न खोजेको कुरा चाहिँ के भनेदेखि त्यही माथिल्लो तला हो जुन माथिल्लो तलामा परमेश्वरले स्वर्गबाट सशक्त र अलौकिक अनि त्यस्तो शक्तिशाली के गर्नुभयो त भन्दाखेरि शक्ति पठाउनु भयो, भर्नुभयो त्यसमा। अनि यही चाहिँ माथिल्लो कोठा हो जुन उनीहरूले के भने पहिलेदेखि प्रयोग गरेका थिए भन्ने कुराहरू हामी यहाँबाट स्पष्ट बुझ्दछौँ। त्यस्तै गरिकन हामी यदि अब भनौँ न, म यहाँ कुरो के भन्दै थिएँ भने यहाँ भर्खर बत्ती आयो, त्यस कारणले मेरो दिमाग अन्त गएछ थोरै। ओके, अब मैले तानेर ल्याइसकेको छु। एनिवेज, ओके, अब त्यहाँ त्यो घरमा जम्मा 120 जना मात्रै मान्छे बस्थे भने अर्को प्रश्न के उठ्न सक्छ त भन्दा के त्यही घरमा अरू मान्छेहरू पनि थिए त? किनभने पवित्र आत्मा भरिसकेपछि पत्रुसले त त्यहाँ प्रिचिङ गरेको छ, प्रवचन दिएको छ, प्रचार गरिएको छ, त्यहाँ हजारौं मानिसहरूले विश्वास गरेका छन्। यो चाहिँ कसरी मिल्यो त? यो त विरोधाभास भएको कुराहरू छ त भन्दाखेरि त्यही भएर अघि मैले भने कतिपय विद्वानहरूले भन्दछन् कि उनीहरू त्यति ठुलो त्यहाँ घर नभएको कारणले मन्दिरको कौसीमा माथिल्लो तलामा बसेको हुन सक्छ भन्ने कुराहरू पनि छ। तर यहाँनिर अझ बलियो तर्क के छ भने यहाँनिर यस्तो भनिएको छ कि यदि पेन्टिकोस माथिल्लो कोठामा सुरु भएको थियो भने त्यो तुरुन्तै मन्दिर दक्षिणी सिँढी क्षेत्रबाट बाहिर कतै गएर भिड जम्मा भएको रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ। किनभने त्यो चाहिँ के त भन्दाखेरि त्यो घर जुन दुई तला, दुई माथिल्लो तला भएको घर जुन चार तलाको भने मैले त्यो बेलामा चार तला थियो थिएन थाहा छैन, तर चार तलाको कुराहरू गरिएको छ र अहिले चाहिँ चार तला छ, तर चाहिँ के भनेदेखि भनिएको छ अब चाहिँ के भन्दै त्यही ठुलो घरमा, त्यो ठुलो घर चाहिँ कहाँ बनाइएको छ त भन्दाखेरि त्यो घरको पहिलो तलामा चाहिँ के छ त भन्दाखेरि दाउदको च्यान छ। त्यहाँ चाहिँ के भनेदेखि अर्को के छ त भन्दाखेरि सभाघर पनि छ त्यहाँ चाहिँ, अनि त्यो भेट्ने ठाउँ पनि छ। भनेपछि त्यो जमघट हुने ठाउँ रहेछ त्यो घर। त्यो घर जमघट हुने ठाउँ हो भने मान्छे किन चाहिँ जमघट हुन्छन् त त्यहाँ? कि त चोकको घरमा जम्मा हुन्छन्, कि त बुढो घरमा जम्मा हुन्छन्, कि त कुनै त्यो पनि त्यस्तो इम्पोर्टेन्ट घर रहेछ नि त। त्यो चाहिँ कस्तो खालको घर रहेछ त? न त चोकको घर हो न त बुढो घर हो, त्यो चाहिँ रहेछ के त भन्दाखेरि मन्दिरको छेउको घर हो। त्यसैले गर्दा यो तुरुन्तै त्यसको दक्षिण साइडपट्टि दक्षिण क्षेत्रबाट अथवा दक्षिण त्यो घरको दक्षिण क्षेत्रको सिँढीबाट बाहिर गइसकेपछि मन्दिरको चोकमा पुगिन्छ। मन्दिरको चोक त एकदम ठुलो हुन्थ्यो, धेरै ठुलो हुन्थ्यो, बिचमा मन्दिर हुन्थ्यो, त्यसको चोक धेरै ठुलो हुन्थ्यो र त्यो चोकमा मानिसहरू कति धेरै थिए। त्यो चोकमा भएका मानिसहरू, त्यहाँ मानिसहरू भएको कारणले गर्दा पवित्र आत्मामा माथिल्लो तलामा पवित्र आत्मामा भरियो। त्यसपछि सायद अलिकति बाहिर निस्केर अथवा त्यसको बारतलीमा निस्केर के गर्यो त भन्दा दक्षिणपट्टिको साइडमा मन्दिर थियो, मन्दिरको चोकमा थुप्रो मान्छे थिए, किनभने पेन्टिकोसको चाड मनाउन थुप्रै मान्छे आएका थिए, राष्ट्र राष्ट्रबाट आएका थिए, संसारबाट आएका थिए। त्यो चाहिँ के भनेदेखि सबै संसारको एउटा एकदमै ठुलो चाड थियो पेन्टिकोस। त्यो बेलामा धेरै मानिसहरू थिए। त्यसैले माथिल्लो कोठाबाट यस कार्यक्रममा त्यहाँ चाहिँ लगभग 15,000 देखि 30,000 मानिसहरूलाई समायोजन गर्न सक्ने चाहिँ त्यो के भनेदेखि त्यहाँ 15 देखि 20,000 मानिसहरू त्यो मन्दिरको एरियामा रहन सक्ने ठाउँ चाहिँ थियो भन्ने कुरा चाहिँ यहाँ थियोलोजनले बताएको छ। र अनि तिनीहरूले के गरे त भन्दा पवित्र आत्माको शक्तिले सायद त्यसको बार्तलीबाट हुन सक्छ, त्यहाँबाट पत्रुसले प्रचार गरेको हामी पाउँछौँ। त्यो प्रचार गर्दाखेरि त्यही 15 देखि 30 हजारको मानिसहरूको बीचबाट 3000 मानिसहरूले त्यहाँ चाहिँ के गरेका छन् त भन्दाखेरि विश्वास गरेका छन् एकै तालमा। भनेपछि यो माथिल्लो तला चाहिँ कस्तो रहेछ त भन्दा मन्दिरको छेउमा रहेछ। यो माथिल्लो तलाको तल्लो तलामा चाहिँ के रहेछ भन्दा सभाघर रहेछ। र अथवा चाहिँ के भने धेरै इम्पोर्टेन्ट एउटा के भनेदेखि दाउद राजा धेरै महत्त्वपूर्ण हो, दाउद राजाको च्यान पनि रहेछ। त्यो त एउटा सामरिक स्थान रहेछ, धेरै मान्छे आउने जाने ठाउँ रहेछ। त्यहाँ पेन्टिकोसको लागि धेरै मानिसहरू आएका रहेछन् संसारबाट नै त्यो पेन्टिकोस मान्नको लागि। अनि यो पेन्टिकोस किन संसारका मानिसहरूले मान्दथे भन्ने कुरा अब आउने प्रचारमा तपाईँलाई म बताउँदै जानेछु प्रियजनहरू हो। त्यस्तै गरिकन बाइबलमा के पनि भनियो त भन्दा प्रेरितको 2:5-6 के कुरो भनियो भनेदेखि जब यरूशलेममा यहुदीहरू बसोबास गरिरहेका थिए, स्वर्गमुनिका हरेक राष्ट्रका भक्त मानिसहरू अनि यो आवाजमा भिड जम्मा भयो र तिनीहरू छक्क परे, किनकि प्रत्येकले उनीहरूलाई आफ्नै भाषामा बोलेको सुने। प्रेरित 2:41 भन्छ, त्यसैले उहाँको वचन ग्रहण गर्नेहरूले बप्तिस्मा लिए र त्यस दिन लगभग 3000 का आत्माहरू थपिए भनेर भनिएको छ। यसको मतलब के रहेछ त भन्दाखेरि प्रियजनहरू हो, त्यसमा जति पनि त्यहाँ चाहिँ आवाज आएको थियो, मानिसहरू ती 15 देखि 30 हजार जम्मा भएका मानिसहरूलाई कसले बोलायो त? पत्रुसको वचन सुन्नलाई कसले बोलायो? मान्छेले बोलायो? बोलाएन। त्यहाँ माइक थियो? थिएन। तर के थियो त भन्दा एउटा त्यहाँ यस्तो आवाज आयो, जुन आवाज सुन्दा मानिसहरू आफै सतर्क भए, आवाज भएकोतिर भाग दौड हुन थाल्यो, जम्मा हुन थाले। त्यो आवाज आएकोतिर एकदम मानिसहरू आकर्षित भएको कुराहरू हामी देख्दछौँ। के चाहिँ भइरहेको छ यहाँ भनेर, यो के को चाहिँ आवाज हो? यो चाहिँ के भने हावाको आवाज जस्तो त छ, तर हावाको आवाज पनि होइन, कहिल्यै नसुनेको आवाज, अचम्मको आवाज, के चाहिँ हुन लागेको छ यहाँ भनेर त्यो आवाजतिर मान्छे दौडिराखेका थिए। त्यो आवाजतिर मान्छे दौडिरहनुको मतलब कतातिर दौडिराखेका थिए? प्रेरितको नजिक नजिक आइरह, पत्रुसको नजिक आइरहेका थिए। त्यहाँ अरू प्रेरितहरू पनि थिए 120 जना। अनि त्यसले गर्दाखेरि चाहिँ पत्रुसले त्यहाँ प्रिचिङ गरेको कुराहरू पाउँदछ हामी माथिल्लो तलाबाट सम्भवतः। त्यसकारणले यो माथिल्लो तला भनेको तपाईँले बाइबलमा देख्नुहुन्छ, माथिल्लो तलामा जम्मा भए भनेर देख्नुहुन्छ। अनि यो माथिल्लो तला चाहिँ कस्तो थियो त भन्दा यो स्वर्गको शक्ति खनाइएको माथिल्लो कोठा चाहिँ एकदम महत्त्वपूर्ण कोठा थियो। स्वर्गबाट जहाँ परमेश्वरको सशक्त शक्ति, त्यहाँ चाहिँ अलौकिक शक्ति खन्याएर तत्कालै मानिसहरू 120 जना मानिसहरूको हृदय परिवर्तन गरेर 120 जना मानिसहरू मात्र होइन, त्यहाँ त्यो आवाज सुनेर ती 15 देखि 30 हजार मानिसहरू प्राय जसो सम्भवतः त्यति मानिसहरू त्यही आवाजतिर कुद्ने बाध्य बनाएर बाध्य पर्ने अवस्था त्यहाँ भएर अनि त्यसपछि अगम के भन्छ प्रेरितहरूले बोलेको कुरा, अन्य भाषामा बोलेको कुरा हेर्नुहोस् है, एकजनाले अन्य भाषामा जे बोल्यो त्यहाँ चाहिँ 15-16वटा राष्ट्रबाट मान्छे आएका थिए, 15-16वटा भाषा बोल्ने, सबै उनीहरूले एउटा एउटा भाषा बोल्दथ्यो अन्य भाषा, तर सबै भाषा बोल्नेको कानमा आफ्नो आफ्नो भाषामा परमेश्वरको महिमा गरेको सुन्दथे। भनेपछि यो कति अचम्मको कुरा हो प्रियजनहरू हो। त्यसरी त्यो देखेर मानिसहरू त्यो माथिल्लो कोठाबाट परमेश्वरले प्रभु येशू स्वर्गमा गइसकेपछि दोस्रो फेजमा परमेश्वरले संसारभरिलाई आफूले चाहिँ टुरा छोड्दिन, सबैसँग म छु, तिमीहरूसँग छु, म यहीँ छु भनेर देखाएको जुन प्रकारको उहाँको चाहिँ सशक्त एउटा चाहिँ के भने उपस्थिति परमेश्वरले देखाएर सबै अहिले के भन्दाखेरि त्यही कारणले गर्दा संसारभरि परमेश्वरलाई, प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको लगातार वृद्धि भएको कारणको एउटा मेन पोइन्ट त्यही माथिल्लो तला रहेछ भन्ने कुराहरू थाहा पायौँ हामीले। त्यसकारण अब यो माथिल्लो तलाबाट यस्तो कार्यक्रमहरू सुरु गर्नुभयो परमेश्वरले। अब के हुन्छ त्यहाँ? त्यहाँ पवित्र आत्मा आइसकेपछि मानिसहरूले के बोल्छन्? यिनीहरू या गालिलीहरूले बोलेको कुरा अरूले के भन्छन्? किन पत्याउँदैनन्? किन रक्सी खाएका भन्छन्? के कारणले हो? यी सबै कुराहरू हामी अबका दिनहरूमा तपाईँलाई विस्तृत चर्चा गरि नै रहनेछौँ। हुन्छ, आजलाई चाहिँ तपाईँहरूको माझमा हामीले माथिल्लो तलामा खन्याइएको स्वर्गको शक्ति खन्याइएको जुन माथिल्लो कोठाको बारेमा कति महत्त्वपूर्ण रहेछ भनेर त्यो कुरा बारेमा बताउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु सुन्नुभएको लागि। सबैलाई जय मसीह। God bless you.